बीबीएस सेकेन्ड इयर तथा एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गत एकाउन्ट सब्जेक्टको स्ट्यान्डर्ड कस्टिङ च्याप्टरमा छौँ हामी। र आज पनि म यहाँहरू समक्ष मल्टी लेबर विदाउट आइडल टाइमको केस लिएर उपस्थित भएको छु। र यो क्वेसनमा गिभन आफैले छुट्याउनु पर्ने, टेबल बनाएर दिएको छैन, त्यस्तो क्वेसन लिएर उपस्थित भएको छु। पहिले हामी क्वेसनलाई आधार मानेर यहाँबाट हामी गिभन छुट्याउँछौँ र गिभनको आधारमा बल्ल हामी टेबुलेट गर्ने काम गर्छौँ। सबभन्दा सुरुमा त हामीलाई गिभनमा दिएको स्ट्यान्डर्डतर्फको डाटा अनि एक्चुअलतर्फको डाटा हामी छुट्याउँछौँ र यसमा नम्बर्स पनि दिएको छ अनि सँगसँगै रेट पनि दिएको छ। यहाँ टाइप अफ लेबरहरू पनि छ हैन, त्यस्तै नम्बर्स अनि रेट। अब सँगसँगै हामीलाई नम्बरमा के दिएको छ भने मेन छ, यो पहिले त मेन, वोमेन एन्ड बोय। त्यस्तै यो साइडमा पनि हामी मेन, वोमेन, बोय, जो हामीलाई दिएको इन्फर्मेसन हो। र यसैको आधारमा हामी के गर्छौँ भने पहिले यहाँनिर कति कति फिगर दिएको छ त त्यो हेरौँ। जस्तो a gang of workers normally consisted of 10 men, 5 women and 5 boys भनेर दिएको छ। नम्बर भनेपछि नर्मल्ली भनेको हुनाले यो स्ट्यान्डर्डतर्फको लागि हो भन्ने हामी बुझ्नु पर्यो। र नम्बर्समा यहाँ हामीलाई 10 मेन भनेको छ, त्यस्तै 5 वुमेन्स, 5 बोइज, जम्मा जम्मी टोटल कति हुन्छ त यो टोटल पनि गरौँ 20। अनि सँगै रेट दिएको छ, paid at standard hourly rate of rupees भनेर स्ट्यान्डर्ड रेटै भन्छ हैन, रुपिज 8 छ, रुपिज 6, रुपिज 4 respectively. In a normal working week of 40 hours भनेको छ। वर्किङ our भनेर 40 आवर्स दिएको छ इन अ विक। अझै के दिएको छ भने the gang is expected to produce 1000 units of output भन्यो, यो स्ट्यान्डर्ड आउटपुट दियो। एसओ स्ट्यान्डर्ड आउटपुट भनेको 1000, यो जुन इन्फर्मेसन छ सँगसँगै आउटपुट दिएको हुनाले स्ट्यान्डर्ड आउटपुटको कुरा आयो यो। अनि सँगसँगै इन अ सर्टेन विक, कुनै निश्चित हप्ताको कुरा गर्दैछ। अनि the gang consisted of 12 men। अब कुनै हप्ता तोकेर दिएको छ भने त्यो के हुने भयो, एक्चुअल हुने भयो, 12 मेन छ। त्यस्तै हामीलाई 6 वोमेन दियो, 4 बोइज दिएको छ। अनि paid at actual hourly rate भनेर एक्चुअलको रेट दियो हामीलाई रुपिज 9, 5, 3। अनि एक्चुअल आउटपुट वाज भनेर एक्चुअल आउटपुट पनि दिएको छ। एक्चुअल आउटपुट एओ भनेर लेखेँ मैले 1155। यसरी गिभन दिइसकेपछि हामी के कुरामा कन्फर्म हुनुपर्छ भने पहिले दुईटै साइडको पहिला नम्बर अफ वर्कर चाहिँ बराबर छ कि छैन हेरौँ। यो साइडमा 20 छ तर यो साइडमा हाम्रो 22 छ। यो दुईवटा नम्बरहरू चाहिँ इक्वल हुन्थ्यो भने हामी सजिलै के गर्न सक्थ्यौँ, सल्युसन गर्न सकिन्थ्यो। तर यहाँ इक्वल नम्बर अफ लेबर नदिएको हुनाले हामी केही वर्किङ नोटहरू गरेर अब हामी यस स्टार क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यस स्टार क्यालकुलेसन गरौँ। यस स्टार भन्ने बित्तिकै हामी standard time for actual output, standard time for actual output calculation गर्नुपर्ने छ भने यसमा हामी एउटा फर्मुला युज गर्छौँ।
जुन standard time upon standard output into actual output। अब यहाँनिर क्वेसनमा हामीलाई स्ट्यान्डर्ड टाइमको बारेमा क्लियर दिएको छैन। अब स्ट्यान्डर्ड टाइम भन्नु अहिले हामीलाई यहाँ 40 hours in a week भनेको छ, त्यो स्ट्यान्डर्डको लागि पनि हो र एक्चुअलको लागि पनि हो भन्ने हामी सम्झिन्छौँ। र यो 40 आवर्सलाई आधार मानेर हामी 40 आवर्सलाई आधार मान्यौँ। त्यसो भने 40 आवर एक हप्तामा काम गर्नुपर्ने हुन्छ, तर हामीसँग नम्बर अफ वर्कर कति छन् त भन्दा 20। त्यसो भने इन्टु 20, 20 जनाले 40 घन्टा हप्तामा काम गरेर 1000 युनिट प्रड्युस गर्न सक्छन् भने त्यसो भने 1000 भनेको हाम्रो के भयो त भन्दा स्ट्यान्डर्ड आउटपुट, अघि पनि हामी लेख्यौँ। अनि इन्टु एक्चुअल आउटपुट भनेको क्वेसनमा हामीलाई 1155 गिभन छ। अब यो क्यालकुलेसन गरेर पहिले हामी के गर्छौँ त भन्दा यस स्टार क्यालकुलेसन गर्छौँ। जस्तो 40 इन्टु 20 गऱ्यौँ अनि डिभाइड बाई 1000 जति आउँछ इन्टु 1155 गरेर हामी 924 आवर्स चाहिँ हामी क्यालकुलेसन गऱ्यौँ यस स्टार। यो यस स्टारलाई आधार मानेर हामी अब टेबल कम्प्लिट गर्छौँ अनि त्यसको आधारमा हामी भेरिएन्स निकाल्छौँ। अब हामी यो टेबलमा यहाँ सबभन्दा सुरुमा यस स्टार अनि ए ए ए अनि यहाँनिर डबल यस, एउटा मात्रै यस, अनि दुईवटा यस, दुईवटा ए, अब तिनवटा स्ट्यान्डर्ड रिजल्ट, एउटा मात्रै एक्चुअल रिजल्टलाई हामी यहाँ सो गर्छौँ। क्यालकुलेसन पार्टमा छौँ हामी। यस स्टार भन्ने बित्तिकै भर्खर हामी 924 यस स्टार प्राप्त गरेका थियौँ र एक्चुअलतर्फको टाइम कति हो त भन्दा जुन एक्चुअलमा वर्करको नम्बर भनेको 22 दिएको छ र एक्चुअलमा नम्बर 22 दियो अनि सँगसँगै वर्किङ our भनेर कति दिएको छ त भन्दा इन्टु 40, 40 घन्टा काम हुन्छ। तसर्थ 22 इन्टु 40 गर्छौँ हामी र यसो गर्दा हाम्रो चाहिँ यहाँ वर्किङ our कति आयो त भन्दा एक्चुअल टाइम भनेको 880। यो 880लाई आधार मान्ने भयो हामी एक्चुअल टाइम भनेर र यहाँ पनि 880, यहाँ पनि 880। अब हामी योभन्दा पछि हामीसँग तिनवटा मेनको लागि, वोमेनको लागि र बोयजको लागि छ। तसर्थ यहाँ हामी तिनवटा ब्राकेटहरू राखौँ। सबभन्दा सुरुमा हामी रेटतर्फ जाउँ। अघि पनि हामी रेटहरू छुट्याएका हौँ र यो रेटलाई आधार मानेर हामी टेबल कम्प्लिट गऱ्यौँ भने सजिलो हुन्छ। तल अघि लेखेका थियौँ हामी। यो स्ट्यान्डर्डतर्फको नम्बर र रेट छ हैन, अनि एक्चुअलतर्फको नम्बर र रेट छ। यसलाई आधार मानेर हामी यहाँ मल्टिप्लाई गरेर देखाउनु पर्ने हुन्छ। स्ट्यान्डर्डको नम्बर्स भनेपछि हामी स्ट्यान्डर्ड तर्फको नम्बर 10 5 5 गरेर 20 थियो है, यो पनि विचार गर्नु होला। 10 5 5 गरेर 20 थियो हामीसँग रिजल्ट। त्यही भएर मैले स्ट्यान्डर्डको नम्बर युज गरेँ 10 5 5। अब स्ट्यान्डर्डकै रेट युज गर्छु। स्ट्यान्डर्डतर्फको रेट भनेको इन्टु 8 इन्टु 6 र इन्टु 4, यो रेटहरू, यो रेटले हामी मल्टिप्लाई गर्छौँ र एभरेज रेट निकाल्छौँ, प्लस गरेर एभरेज रेट निकाल्छौँ। जस्तो 80 हुने भयो पहिलो फर्स्टमा, अनि 30 अनि प्लस 20, यो गरेर हाम्रो टोटल चाहिँ कति आउँदैछ भन्दा 130 आउँदैछ। यसलाई हामी डिभाइड गर्ने बेलामा नम्बरहरूको समले डिभाइड गर्नुपर्छ, 20 छ, यसलाई हामी डिभाइड बाई 20 गर्छौँ। यसो गर्दा 6.5 आउँछ। यो प्राप्त भएको 6.5 ले हामी यो 925लाई 24लाई 924लाई मल्टिप्लाई गर्छौँ र प्राप्त भएको रिजल्ट भनेको 6006 आयो। यसलाई हामी एले डिनोट गर्छौँ, त्यस्तै बी निकाल्छौँ, सी निकाल्छौँ, डी निकाल्छौँ। अब त्यसपछि हामी बीमा पनि स्ट्यान्डर्डको नम्बर छ र स्ट्यान्डर्डकै रेट छ भने यहाँ पनि प्राप्त हुने रिजल्ट भनेको सेम नै हो।
तसर्थ यही माथिकै हामी कपी गर्छौँ हैन। त्यस्तै 5 इन्टु 4 र प्राप्त हुने रेट पनि 6.5 नै हो। 6.5 इन्टु 880 गर्नु पर्यो। अब 6.5 इन्टु 880 र यसरी प्राप्त हुने रिजल्ट भनेको 5720 आयो। र 5720 यो हाम्रो सेकेन्ड बी रिजल्ट आयो। अनि त्यसै गरेर हामी अब थर्डमा जान्छौँ। थर्डमा अब के छ भने एक्चुअलको नम्बर लिनुपर्ने र स्ट्यान्डर्डको रेट लिनुपर्ने। रेट माथिकै कपी गर्दा हुन्छ। जस्तो रेट भने पछिल्लो हामी लेखेका छौँ इन्टु 8 इन्टु 6 र इन्टु 4 भनेको यो चाहिँ रेट हो। एक्चुअलको नम्बर भनेपछि अब हामी एक्चुअलतर्फ हेर्नु पर्यो। 12, 6 र 4 छ, 12, 6 अनि 4। यो हामी मल्टिप्लाई गर्छौँ र प्लस गरेर हामीले एभरेज रेट फेरि पनि यो थर्ड स्टेपको लागि निकाल्छौँ। जस्तो 96 भयो फर्स्टको, अनि प्लस 36 प्लस 16, यो हाम्रो टोटल कति आउने रहेछ त भन्दा 148। अनि डिभाइड गर्ने बेलामा यो रेटहरूको समले डिभाइड गर्छौँ भन्नुको अर्थ 22ले डिभाइड गर्नु पर्यो, डिभाइड बाई 22। यसो गर्दा 6.7272 आउँछ। अनि यो आएको रिजल्ट इन्टु 880लाई मल्टिप्लाई गर्छौँ हामी। यो भनेको कति आउने रहेछ त भन्दा 5920, 5920 हाम्रो रिजल्ट प्राप्त भयो। त्यसपछि हामी अब एक्चुअलको नम्बर र एक्चुअलको रेटै युज गर्छौँ। एक्चुअलको नम्बर भनेको भर्खर अघि युज गरेको नम्बरहरू हो 12, 6 अनि 4। यसलाई मल्टिप्लाई गर्नु पर्यो एक्चुअलको रेटले। एक्चुअलको रेट भने 953 छ, 953। अब यसलाई हामी मल्टिप्लाई गर्छौँ अनि एड गर्छौँ 108, 30 अनि 12। यो हाम्रो टोटल चाहिँ 150 आउँदो रहेछ हैन। 150 डिभाइड बाई यो हामीले युज गरेको जुन नम्बर छ यो भने 22, डिभाइड गरौँ 22ले र यो भनेको 6.18181 आउँदो रहेछ। अनि इन्टु 880सँग मल्टिप्लाई गर्छौँ र यो भनेको हाम्रो 6000 रिजल्ट प्राप्त हुने रहेछ। यसरी हामी एबिसिडी रिजल्ट प्राप्त गरिसकेपछि हामी भने भेरिएन्स मात्रै क्यालकुलेसन गर्नु छ। भेरिएन्स क्यालकुलेसन गर्नको लागि हामीलाई त्यति अप्ठ्यारो छैन। हामी एउटा फर्मुला डेभलप गरेका छौँ हैन, फर्मुला अनुसार गर्छौँ। जस्तो म भेरिएन्स भनेर यहाँ लेखेँ। भेरिएन्सहरूमा हाम्रो के छ भने यो लेबर भेरिएन्स हो भने यो मान्छे राम्रो एडुकेटेड छ। अब यसमा हामी के गर्छौँ भने यो लेबर यिल्ड भेरिएन्सको कुरा हो, लेबर मिक्स भेरिएन्सको कुरा, लेबर रेट भेरिएन्सको कुरा, लेबर इफिसियन्सी भेरिएन्सको कुरा र लेबर कस्ट भेरिएन्सको कुरा। अब यो हामी क्यालकुलेसन गर्नको लागि के गर्न सकिन्छ भने ए माइनस बी गर्छौँ, बी माइनस सी गर्छौँ, सी माइनस डी गर्छौँ, ए माइनस सी गर्छौँ र ए माइनस डी गर्छौँ। यो प्राप्त भएको यो रिजल्टहरू A minus B, B minus C, C minus D गरेर हामी रिजल्टहरू निकाल्छौँ। यो अब तपाईहरुले यसलाई माइनस गरेर कति कति भेरिएन्स आउँछ भनेर निकाल्न सक्नुहुन्छ। जस्तो ए माइनस बी भनेको 6006 छ ए को रिजल्ट, माइनस बी भनेको 5720। यसको डिफरेन्सेस हेर्नुस्, 6006 माइनस 5720, यो चाहिँ हाम्रो 286 आउने रहेछ। 286 पोजिटिभमा आयो, फेभरेबल भन्छौँ। अब बीमा फेरि 5720 बीको रिजल्ट अनि 5920 फेरि सीको रिजल्ट। यसो गर्दा हाम्रो कति हुने भन्दा 20 को डिफरेन्स, 200 को डिफरेन्स आउने भयो। 200 भनेको पनि यो रिजल्ट माइनसमा आयो, अनफेभरेबल हो। त्यस्तै हामी सी भनेको 5920 माइनस अनि डी भनेको हाम्रो 6000 छ। यसको डिफरेन्सेस भनेको कति छ त भन्दा 80, यो पनि माइनसमा आयो, अनफेभरेबलको यु. त्यस्तै ए भनेको हाम्रो 6006 माइनस सी भनेको 5920, अब 59 20 भनेपछि हाम्रो यहाँ कति हुने भन्दा 80, 86, 86 यो पोजिटिभमा आउँछ, तसर्थ फेभरेबल भयो। अनि त्यसपछि हाम्रो labour cost variance calculation गर्दा हामी ए माइनस डी गर्नुपर्छ। 606, 6006 minus 6000, यसो गर्दा सिक्स मात्रै, तर पोजिटिभमा आउने हुनाले फेभरेबल भेरिएन्स आउँछ। यसरी मैले आजको क्लासमा यहाँहरूलाई क्वेसनमा गिभन टिपेर अनि त्यसलाई बल्ल टेबलमा राख्न सकिने किसिमको एउटा इक्जाम्पल प्रस्तुत गरेँ। यस्तो किसिमको क्वेसन पनि यहाँहरूको इक्जामका लागि, इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट मानिन्छ। तसर्थ यो क्वेसनलाई पनि विशेष ध्यान दिनुहोस् भन्दै अर्को क्लासमा म आइडल टाइमसँग सम्बन्धित केस लिएर उपस्थित हुने नै छु भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद।